दर्शकबिन नमस्कार। कार्यक्रम तमसोमा ज्योतिर्गमयमा यहाँलाई हार्दिक स्वागत छ। हामी यो श्रृङ्खला, यो नामले आफैमा धेरै कुरा बोक्छ पनि र बोक्दैन पनि। सेक्सपियरले नामका विषयमा भनेका थिए कि नाममा आखिर के छ र, तर पनि एउटा देखिने झल्को भनौँ, त्यसको गहिराई भनौँ अथवा त्यसको सतह भनौँ, त्यसले ठुलो परिमाणमा यसले चाहिँ आवरणको काम गर्छ। संस्कृत नाम सबै विश्वका 80-85% भाषाहरूको जननी भनेर हामी भन्छौँ, अध्ययन अनुसन्धानबाट प्रमाणित पुष्टि हुँदै गएको विषय हो। तर त्यही नाम किन रोजियो तमसोमा ज्योतिर्गमय र त्यहीसँग सम्बन्धित विषयहरू, आध्यात्मिक, धार्मिक, पूर्वीय दर्शनसँग सम्बन्धित विषय मात्रै चर्चा हुने कार्यक्रम हो कि भन्ने पनि हुन सक्ला। हामी यही कार्यक्रममा प्रधानमन्त्री, विपक्षी दलका नेता, मन्त्रीहरू, राजनैतिक दलका पात्रहरू, अर्थशास्त्रीहरूसँग शास्त्रार्थ गरि नै हाल्छौँ, गर्छौँ पनि, त्यो वाञ्छनीय पनि हुन्छ। तर एक दुई महिनाको अन्तरालमा हामी यो नामसँगै सुहाउँदो संवाद गर्छौँ। आज त्यस्तै संयोग जुरेको छ। हामीसँग हुनुहुन्छ जरोकिलो महाअभियानका संस्थापक अध्यक्ष डाक्टर निर्मल मणि अधिकारी। डाक्टर अधिकारी सञ्चार सिद्धान्तकार पनि हुनुहुन्छ। उहाँको विद्यावारिधि पनि त्यहीसँगै सम्बन्धित छ, सञ्चार सिद्धान्त र मीमांसा दर्शन। त्यसै गरी नाट्यशास्त्र सञ्चार सिद्धान्तमा उहाँले पोस्ट ग्रेजुएट गर्नुभएको छ। आजको मूल विषय हाम्रो त्यो भन्दा पनि यही जरोकिलो महाअभियान के हो, पूर्वीय दर्शन के हो, हाम्रो त्यो सो अथवा पहिचान के हो, यिनै विषयमा केन्द्रित रहेर उहाँले 43वटा पुस्तक लेख्नु भएको छ। उहाँसँगको संवाद अगाडि बढाउँ। डाक्टर अधिकारी, स्वागत छ यहाँलाई। यो के हो?
धन्यवाद।
जरोकिलो भन्ने शब्दले मुहानतिर सङ्केत गर्छ र उत्पत्ति र उद्भवसँग सङ्केत गर्छ। संक्षेपमा
जरो शब्दले तपाईँले भने जस्तै यसको उत्पत्ति, उद्भव, मूल कहाँ छ भन्ने कुरालाई सङ्केत गर्छ भने किलो शब्दले यसको केन्द्र, यसको प्रभुत्व, यसको निर्णायकत्व, यसको प्रामाणिकता कहाँ छ भन्ने कुरालाई सङ्केत गर्छ।
र यो अभियान किन सुरु भयो र यसको औचित्य के?
संक्षेपमा भन्दाखेरिमा यो देशको शासनतन्त्र, अर्थतन्त्र, शिक्षातन्त्रदेखि लिएर एउटा राज्य सुसंयोजित, सुव्यवस्थित र सारा नागरिकलाई सुखी बनाउने गरी चल्नको लागि के के कुराहरू आवश्यक पर्दछन् ती सबै कुराहरूलाई जरो किलो भन्ने मर्म अनुरूप चल्ने बनाउनको लागि यो महाअभियान सुरु भएको हो।
यो असाध्यै सुन्दर हो देख्दा पनि र सम्भवतः पछि सम्भव भयो भने भोग्दा पनि। तर संसार विश्वव्यापीकरण भन्ने जुन एउटा शब्द छ, त्यो अर्थको, भाषाको, कुनै बेला त साम्राज्यकै पनि, अनि पोसाकको, खानपानको, आहार विहारको, शिक्षा पद्धतिको, यी सबै दृष्टिकोणले त विश्व त एउटा जस्तै छ, तपाईँ चाहनुहोस् नचाहनुहोस्।
यसमा दुईटा कुरो तपाईँलाई मैले भन्नुपर्ने भयो। एउटा, विश्व अहिले ग्लोबलाइजेसनको युगमा छ भनेर कसैले भन्छ भने त्यो गतार्थ भइसक्यो, आउटडेटेड। विश्व अहिले ग्लोबलाइजेसन होइन, पोस्ट ग्लोबलाइजेसन युगमा गइसक्यो। भनेको अब चाहिँ ग्लोकलाइजेसनको युग हो, जहाँ पहिला जेललाई वैश्विक भनिन्थ्यो, ग्लोबल भनिन्थ्यो, ती कुराहरू मात्रै होइनन् कि पहिला जेललाई लोकल भनिन्थ्यो, स्थानीय भनिन्थ्यो, ती कुराहरू पनि प्रबलतम भएर आइरहेको अवस्था हो। र अब कसैले पनि पहिले जस्तो आफ्नो मात्रै जुन सत्य हो, आफ्नो मात्रै तथ्य हो, त्यसलाई संसारभरि हुबहु मूलधारमा ल्याउने जुन महत्त्वाकांक्षा पहिला राख्थ्यो, अबको युग त्यो होइन। अबको युग तपाईँले हेर्नुभयो भने विज्ञान प्रविधिको कारणले गर्दा पनि, सूचना प्रविधिको कारणले गर्दाखेरिमा पनि अब को वक्ता, को श्रोता, को शासक, को शासित, को शक्तिशाली, को कमजोर भन्ने जुन परम्परागत यो बीचको साम्राज्यवादले ल्याएको जुन संरचना थियो, त्यो संरचनाहरू भत्किरहेको अवस्था हो। त्यसो भएको हुनाले आजको युग पहिलो कुरो बुझ्नुपर्ने पोस्ट ग्लोबलाइजेसनको युग हो, एउटा कुरो। दोस्रो कुरो, जरो किलो भनेर जुन हामीले भनियो त्यो सिद्धान्त हो। सिद्धान्त भनेको जहिले पनि त्यसमा जेनरलाइजेसन, सामान्यीकरण र त्यस पछाडि युनिभर्सलाइजेसन हुने हुनाले नेपालबाट यो सुरु भए पनि यसले नेपालको सन्दर्भलाई मात्रै, एउटा कुवालाई मात्रै, एउटा खोलालाई मात्रै भन्ने बताउने कुरा होइन कि यो सिद्धान्तको आधारमा अमेरिका, चाइना, इन्डिया उनीहरू पनि लाग्न मिल्छ। यति मात्रै कुरा हो कि यसले भनेको तिमी जहाँ छौ, जुन परिस्थितिमा छौ, जुन देशकाल परिस्थिति हो, त्यसलाई प्राथमिक रूपमा अनुसन्धान गरेर त्यसका व्यवहारिक यथार्थ के हुन् त्यसलाई बुझेर त्यस अनुसारको शासनतन्त्र बनाऊ, अर्थतन्त्र बनाऊ, शिक्षातन्त्र बनाऊ र जति पनि समाजका संस्कृतिका अवयवहरू छन्, राजनीतिका अवयवहरू छन् र त्यसका साथसाथै एकअर्कासँग एक देश र अर्को देश, एक समुदाय र अर्को समुदाय बिचको सम्बन्ध पनि त्यो कुरोलाई अनुभूत गरेर चलाऊ भन्न खोजिएको हो।
डाक्टर अधिकारीको यो तर्कसँग असहमति राख्नुपर्ने कुरै कारण देख्दिनँ। तपाईँले जुन त्यो ग्लोबलाइजेसन पछाडि पोस्ट ग्लोबलाइजेसनको सन्दर्भ प्रयोग गर्नुभयो, विश्वव्यापी रूपमा एउटा प्राज्ञिक बहसको एक्टिभिजमको कुरा पनि हो। त्यति हुँदाहुँदै पनि मैले अघि सङ्केत गरेको थिएँ नि, आज नेपालमा बस्नुहोस्, अफ्रिकामा बस्नुहोस्, ल्याटिन अमेरिकामा बस्नुहोस् र युरोपका केही देशहरूलाई छोडेर अरूतिर अझ तपाईँको प्रत्यक्ष रूपमा बेलायतले शासन सत्ता सञ्चालन गरेको उपनिवेश चलाएको 52 देशमा त त्यहाँको सरकारी कामकाजकै भाषा पनि हो अङ्ग्रेजी। अङ्ग्रेजीलाई तपाईँ अवमूल्यन गर्नै सक्नुहुन्न, बत्तीमा पुतली झ्याम्मिए जस्तो झ्याम्मिनुपर्छ। तपाईँकै छोराछोरी, मेरा छोराछोरी, हाम्रा छिमेकी, हामी सबै, त्यो एउटा बाध्यता छ जबरजस्त। मुद्रामा तपाईँले अमेरिकी डलर अथवा युरोको अर्को भरपर्दो र विश्वसनीय विकल्प छैन अथवा अहिले निकट भविष्यसम्ममा देखिँदैन। खानपानमा नेपालका रेस्टुरेन्ट हुन्, अफ्रिकाका हुन्, ल्याटिन अमेरिकाका हुन्, त्यहाँ सबभन्दा बढी चल्ने के हुन् त ती मानक र सबभन्दा आदर्श ठानिने के? पोसाकमा संयोगले तपाईँ र म टाई लगाएको छैन होला, तर यही पोसाक पनि यहाँको जरोकिलोको पोसाक त होइन होला, त्यो हो कि होइन थाहा छैन। अब यसमा कति फेरिस्ता लगाउने? शिक्षा पद्धति र प्रणालीको कुरा गर्नुहोस्, यहाँ लर्ड म्याकालेले ल्यायो होला 1835देखि, त्यस्तै म्याकालेहरू अफ्रिकादेखि लिएर अनेकौँ क्षेत्रमा छन्, पुगेका छन्। अब हुन त कतिपय कुरा सबै अरूतिरका अनुसरण गर्नु नराम्रो होइन होला। विश्वकप फुटबल चलिरहेछ, यो फुटबलको उत्पत्ति कहाँ भयो? बेलायतमा। क्रिकेटको उत्पत्ति कहाँ भयो? बेलायतमा। विशिष्ट अवस्थामा ती खेलका रूपमा भए पनि त्यो साम्राज्यको दबदबा त आज पनि छ। यसका जति पनि लहर चलाउन सकिएला, मन पर्ला मन नपर्ला, वैचारिक रूपमा विचारधाराका दृष्टिकोणले म तपाईँभन्दा थोरै पनि तलमाथि नहुन सकौँला, तर यथार्थ त यो।
अब यो यथार्थबाट अलिकति गतिमान भएर तपाईँले हेर्नुभयो भने यो पारिस्थितिक परिवर्तन तपाईँ देख्नुहुन्छ। उदाहरणको लागि कुनै बेला मानिसले नेपाली बोल्दा पनि, हिन्दी बोल्दा पनि अङ्ग्रेजी बिचमा मिसाएर बोल्यो भने त्यो चाहिँ ठुलो जस्तो मानिने कुनै युग थियो।
आज पनि त्यो भ्रम छ, आज पनि भ्रम छ।
आज भनेको होइन, आज भनेको चाहिँ के हो भने अङ्ग्रेजी बोल्दा बोल्दै बिचमा संस्कृतको श्लोक जसले बोल्न सक्छ नि सबभन्दा कुल त्यो मान्छे हो आज। र जसले बहुभाषिक बनेर बहुसांस्कृतिक बनेर अमेरिकामा बस्दाखेरिमा पनि रिसर्च चाहिँ उसले चाइनाको, इन्डियाको, नेपालको गर्न सक्छ नि, त्यो मान्छे अगाडि हो। र आज भनेको खानामा, पिनामा, लुगामा सबै कुरामा परिवर्तन आउँदैछ। किन आउँदैछ भने यो बुझ्नुपर्ने कुरो वैश्विक जुन संरचना छ नि त्यसमा परिवर्तन आउँदैछ। यो वैश्विक संरचनाको केन्द्र कहिले कहाँ कहिले कहाँ हुन्छ यो त हामीले देख्दा देख्दै बेलायतले जे भने त्यही हुने स्थितिबाट अमेरिकाले जे भने त्यही हुने स्थितिमा पुग्यो। र आज अमेरिकाले कसरी रसियासँग, चाइनासँग, इन्डियासँग नेगोसिएसन गर्न परिरहेछ हामी देखिरहेका छौँ। मूल कुरो के हो भने हामीले बुझ्नुपर्ने कुरो यो सबै कुराको सार भनेको कसको विचार, कसको परिभाषा चल्दछ भन्ने कुरा हो। र संसारमा आज हेऱ्यौँ भने जस्तो अमेरिकामा एउटा भएको सर्वेको म तपाईँलाई बताउँछु, त्यहाँ मान्छेहरूलाई त्यो इन्टरफेथ भनेर उनीहरूले अन्तर्धार्मिक त्यो सर्वे थियो। त्यो सर्वेक्षणमा उनीहरूलाई तिमी क्रिस्चियन हौ कि मुस्लिम हौ कि हिन्दू हौ भनेर सोधिएन। उनीहरूलाई के सोधियो भने केही प्रश्न राखेर त्यहाँ उत्तरहरू दिइयो अनि त्यो तपाईँ यसमा सहमत हुनुहुन्छ कि हुनुहुन्न भनेर सोधियो। जस्तो त्यहाँ उत्तर चाहिँ के थियो त भने म विश्वास गर्छु कि सत्य एक भए तापनि सत्यसम्म पुग्ने बाटा अनेक छन् भनिएको थियो। र त्यसमा तपाईँ हेर्नु 2/3 भन्दा बढी मान्छेले त्यसमा टिक मार्क लगाए। जबकि दार्शनिक रूपमा तपाईँले हेर्नु भने यो सेमिटिक हाँगो भनिन्छ नि जसलाई, मुस्लिम अथवा क्रिस्चियन हो भने उसले बाटो पनि एउटै छ, सत्य पनि एउटै छ भन्ने मान्ने उसको हो। यो त हामी हौँ, एकम सद्विप्रा बहुधा वदन्ती, सत्य एक भए पनि बाटो अलग। अनि त्यो जब त्यो सर्वेको निष्कर्ष आयो नि, त्यो राष्ट्रिय सर्वे थियो, त्यहाँको त्यो क्रिस्चियन संस्थाहरूमा ठुलो ठुलो हलचल मचिएको छ कि यो हामीले थाहा नपाइकन यो सारा अमेरिका त हिन्दूकरण पो हुँदैछ त।
हलचल मचियो
एउटा उदाहरण उनीहरूले हेर्दाखेरिमा त्यो बेलामा त्यो सन्दर्भमा चाहिँ हिन्दूकरणको सन्दर्भ थियो।
अथवा बौद्धकरण।
यसरी नै हामी हेऱ्यौँ भने जस्तो तपाईँले चिनको राष्ट्रपतिको कुरा तपाईँले उनको बारम्बारको भाषण तपाईँले सुन्नुभयो भने उनी के भन्दैछन् आज कि यो जुन गुड्स भनिन्छ नि, भौतिक पदार्थ बेचेर यो क्षणिक हो, यदि हामी संसारमा अग्रणी हुने हो भने हाम्रो संस्कृति, हाम्रो दर्शन यसलाई पुनः आविष्कार नगरिकन, यसको मूल प्रवाहीकरण नभइकन हुँदैन भनेर आज त्यहाँको सरकारले संस्कृतिमा कति लगानी गरिरहेको छ। र कन्फ्युसियस सेन्टर नेपाल जस्ता देशमा मात्रै होइन कि अमेरिका, युरोप, अफ्रिका सबैतिर किन खोलिरहेको छ। हाम्रै छेउको भारतको कुरा गर्नुभयो भने भारतबाट तपाईँ देख्नुभयो भने जस्तो युट्युबमा भिडियो खोज्दै जानुभयो भने घानाबाट आएर ऋषिकेशमा 12 वर्ष चाहिँ बसेर सिकेर त्यहाँ गएर मान्छेहरूलाई संस्कृत पढाएर योग गराएर अन्तिममा भारत माता की जय भन्ने उनीहरूले बनाएका छन् नि। यो त जुन दिन नेपाल योगको, वेदको, संस्कृतको जननी हो भन्ने हामी बताउन सक्छौँ नि, आज भारत माता की जय अथवा चाइना सुपर भन्नेले भोलि नेपाललाई भन्दैन भन्ने केही छैन।
सी जिनपिङकै कुरामा त तपाईँले भनेकोमा उनले भाषणमा मात्रै होइन, मूर्त रूपमै तपाईँले भने जस्तो कन्फ्युसियस सेन्टर एक दशक भयो पूर्वको इटलीदेखि लिएर पश्चिमको नेपालगञ्जसम्म खुल्या छन्। त्यो हेजिमोनीको प्रयोजन होस् अथवा त्यो जरोकिलोको मोहलाई विस्तार गरौँ भन्ने होस्, त्यसलाई जसरी पनि ग्रहण गर्न सकिएला। चीनमा अहिले 5 कक्षासम्म तपाईँले भने जस्तै कन्फ्युसियस ताओलाई अनिवार्य रूपमा पठन पाठन गराउने, एक सन्तान नीति भन्ने कुरा त्यो पनि वेस्टर्नहरूको नीति रहेछ, कम्तीमा 2 सन्तान चाहिन्छ भन्ने फुका पनि उनीले गरेका छन्। वृद्ध वृद्धा भएपछि बाबुआमालाई वृद्धाश्रममा राख्ने होइन, बरु वृद्धाश्रम खारेज गरौँ, त्यो संरक्षकत्व जसरी बालबालिकालाई हुर्काउन अभिभावकत्व थियो, अभिभावकको त्यो भारलाई भारका रूपमा नभएर त्यो जिम्मेवारीका रूपमा, कर्तव्य र दायित्वका रूपमा ग्रहण गर्नुपर्छ भनेर वृद्ध वृद्धा खारेज गर्ने अवस्थामा छन्। त्यति मात्रै होइन, देखिने गरी क्रस, किनभने त्यहाँको त मूल धर्म भन्ने कुनै बेला बुद्धिज्म थियो होला, कन्फ्युसियस थियो होला, ताओ पद्धति प्रणाली थियो होला, त्यसैले त्योभन्दा विधर्मी देखिने अथवा म्लेच्छहरूको देखिने गरी धर्म प्रचार नगरिने भन्ने छ। यो बहसको औचित्य भनेकै, सान्दर्भिकता भनेकै यो बाधे बाधे जाते तत्त्वबोध होस् भनेर हो। तर त्यति हुँदाहुँदै पनि सबभन्दा ठुलो डरलाग्दो कन्भर्जन कहाँ छ त तपाईँले त्यही चिनमा देख्नुहुन्छ?
हामीले हेऱ्यौँ भने मूल कुरो जस्तो चीनले अहिले सुरु गर्दैछ, त्यसको कारण के हो भने उनीहरूले बिचमा उनीहरूको जुन वैचारिक मूल हो नि त्यसमा धेरै काम गर्न सकेन। हामीले ख्याल गर्नुपर्ने कुरा के छ भने जस्तो राजनीतिक दर्शनको कुरा गर्नुभयो भने हाम्रोमा चीनमा हेर्नुभयो भने कन्फ्युसियस, त्यस पछाडि मौलिक ग्रन्थ, मौलिक दर्शन खासै आउन सकेन। हाम्रोमा हेर्नुभयो भने नि वेददेखिको त्यत्रो ठुलो परम्परा, तर कौटिल्यको अर्थशास्त्रभन्दा पछाडि हाम्रोमा पुरानाबाट सङ्ग्रह गरिएका त्यस्ता नीतिका केही किताब लेखिए होलान्, तर पोलिटी भन्छन् नि जसले पश्चिमाहरूले गभर्नेन्स, त्यसमा मौलिक ग्रन्थ लेखिएन। पश्चिमा हेर्नु भने जसलाई उनीहरूले एनलाइटनमेन्ट युग भने त्यसको कारणले गर्दाखेरिमा त्यहाँ यता कम्युनिस्ट घटकमा पनि, पुँजीवादी घटकमा पनि र परम्परागत राजसत्तालाई मान्नेहरूले पनि त्यस्ता खालका विचारकहरू त्यहाँ आए। मैले त्यहाँनिर तपाईँलाई भन्न खोज्दैछु कि अघि पनि मैले भने परिभाषा गर्ने शक्ति जोसँग छ, अन्ततोगत्वा देशमा, समाजमा, संसारमा कुरो त्यसको लागु हुन्छ। नेपाल अहिलेसम्म पछाडि परेको के हो भने यी त तपाईँले कोही कम्युनिस्ट भन्नु होला, कोही काङ्ग्रेस भन्नु होला, राप्रपा भन्नु होला, राजपा, फोरम, यो वैकल्पिक भनेर अनेक खालका अहिले आइरहेका छन्। यी सबैको यिनीहरूको वैचारिक जरो यहाँ थिएन, छैन। यी बिचराहरू त कतै गए, कोही इन्डिया गए होलान् आफ्नो बर्कत अनुसार, कोही युरोप अमेरिका पुगे होलान्, त्यहाँको देखेर चकाचौँधबाट दङ्ग परे अनि त्यहाँको फोटोकपी बोकेर लिएर आए। उनीहरूलाई थाहा पनि छैन कि कुन परिवेशमा त्यो बनेको थियो, मार्क्सवाद कुन परिस्थितिमा बनेको थियो, लेनिनवाद कुन परिस्थितिको थियो, माओवाद कुन परिस्थिति थियो, प्रजातान्त्रिक समाजवाद कुन परिस्थिति थियो, त्योसँग मतलब नगरिकन नेपालमा हुबहु लगाउन खोज्ने, आफ्नो जरो नचिन्ने र आफ्नो नियन्त्रणमा आफू नभएका यस्ता पात्रहरूले राजनीति चलाए। शिक्षामा तपाईँ हेर्नु भने आजको शिक्षा भनेको यो त प्लेटोको एकाडेमीको एक्सटेन्सन हो नि।
अहिलेका कम्युनिस्टहरूको जरोकिलो पनि उही जर्मन नै हो, देशलाई मान्ने हो भने मार्क्स, पछि एङ्गल्स पनि उहीका थिए, लेनिनदेखि लिएर स्टालिनदेखि लिएर माओसम्म।
हो। अब मैले यहाँ जोड्न खोजेको के हो भने नि वैचारिक नेतृत्व हो।
अनि तपाईँले भने जस्तो पुँजीवादीहरूको पनि उही बेलायत।
वैचारिक नेतृत्व हामीले अब ल्याउन सक्दाखेरिमा संसार एकचोटि फेरि परिवर्तनमा छ। नेपालको मात्रै म कुरा गरिरहेको छैन। जस्तो तपाईँ युरोपको लन्डनको कुरा गर्नुभयो भने हिजो त त्यो त अङ्ग्रेजहरूको भूमि थियो, त्यसो भएर, तर आज भनेको अङ्ग्रेज गोराहरू त्यहाँ 40% मात्रै छन् र अरू संसारभरिका मान्छे त्यहाँ छन्। उनीहरूले देश बनाउँदा कसरी बनाए? उनीहरूको त नेसन स्टेट हो नि, उनीहरूको हो राष्ट्र राज्य। राष्ट्रको परिभाषा उनीहरूले कसरी गरे? रेस वा इथनिसिटीको आधारमा गरे। फ्रेन्चको फ्रान्स, इङ्ग्लिसको इङ्ल्यान्ड, डचको हल्यान्ड आदि इत्यादि। तर आज उनीहरू चकित केमा छन् भने हिजो उनीहरूले परिभाषा गरेको वेस्टफेलियन ट्रिटीले गरेको परिभाषा आज लागू हुँदैन, नयाँ सिद्धान्त उनीहरूसँग छैन। हामीसँग त संहिता त नित्य हुन्, त्यसको व्याख्या गर्न लेखिएको ब्राह्मण ग्रन्थ शतपथ ब्राह्मण हेर्नुभयो भने पनि त्यही बेलादेखि हामी त विविधतामा बाँचेका छौँ, जातीय विविधता, भाषिक विविधता, उपासना पद्धतिको विविधता। त्यसो विविधतामा बाँच्ने हाम्रो अनुभव छ। लाखौँ, हाम्रो हिसाबले हेर्दा त करोडौँ वर्षको, पश्चिमाहरूले भन्दाखेरिमा पनि हजारौँ वर्षको हाम्रो अनुभव छ। उनीहरू बिचरा पहिलोपल्ट त्यो अनुभवमा आउँदैछन् र यो संसार अब जता जानुपर्ने छ जाँदैछ नि, त्यसलाई बताउने जुन मालताल हो, सामल भनिन्छ नि, त्यो हामीसँग छ। यति हो कि अहिलेसम्म त्यो छोपिएर बसेको थियो, अहिलेसम्म त्यो गर्ने एउटा आँट पनि अठोट पनि भएन होला, किनभने जुन शिक्षा तन्त्रबाट, अर्थतन्त्रबाट र राजनीति तन्त्रबाट नेपालीहरूले आफ्नो जरोसँग विच्छिन्न भए, हुनुपर्ने अविच्छिन्न विच्छिन्न भएको अवस्था थियो। तर आज जुन ज्ञानको विस्फोट भयो नि, सबैको सबै ज्ञानमा पहुँच्छ। आज यहीँ नेपालमा बसेर हामी वेददेखि लिएर पश्चिममा अहिले क्वान्टम फिजिक्समा के भइरहेको छ भन्ने सबै थाहा पाउने हुनाले सँगसँगै यसले राम्रो के गर्यो भने हाम्रा छोपिएका कुराहरू पनि आइरहेका छन्। त्यसको आधारमा जस्तो हामीले नै काम गरेर राज्य राष्ट्र भन्ने सिद्धान्त हामीले ल्यायौँ। उदाहरणका लागि अहिलेसम्म चलेको राष्ट्र राज्य थियो, त्यसका आधारमा त्यो खोटपूर्ण सिद्धान्तको आधारमा दुई राष्ट्रियताको सिद्धान्त आएको थियो, बहुराष्ट्रियताको कुरो गर्नेहरू यहाँ छन्। तर हामीले भन्यौँ कि होइन, राष्ट्रको परिभाषा नै गलत छ, राष्ट्रको परिभाषा चाहिँ वैदिक मान्यता अनुसार त्योसँग गजबसँग मिल्छ, बौद्ध, किराँती, बोन, जैनको पनि मिल्न जान्छ। राष्ट्रको परिभाषा नै यो हो र नेपाल जस्ता देशहरू भनेको राज्य राष्ट्र हुन् पहिल्यैदेखि नै। अब त जुन राष्ट्र राज्य भनिएका थिए युरोपका, ती पनि राज्य राष्ट्रको पद्धतिबाट जानुपर्छ भनेर हामीले भनियो नि। अब यो सिद्धान्त मैले एउटा उदाहरण दिएको, यो मूल प्रवाहीकरण भएर जाने बित्तिकै वैचारिक नेतृत्व कसको हुन्छ? हाम्रो हुन्छ। जसको वैचारिक नेतृत्व हुन्छ, यो त युग युगमा प्रमाणित कुरा हो। जो अग्रणी छ महाजनो येन गत सपन्था, त्यसको नक्कल सबैले गर्नु खोज्छ। भोलि आज नेपालीहरू किन अमेरिकाको नक्कल गर्दैछन्, किन त्यसरी गाडीको डिक्कीमा छिरेर भए पनि 18-20 लाख खर्च गरेर भए पनि त्यहाँ जान खोज्दैछन्? किनभने त्यहाँ अग्रणीपन अथवा त्यहाँ गयो भने केही हुन्छ कि भन्ने उनले देखेका छन्। भोलि हामी अग्रणी हुने बित्तिकै यो उल्टिन्छ, किनभने संसारमा बारम्बार देखिएको कुरो के हो भने वैश्विक संरचना एउटै रहँदैन। समृद्धि र अवनति भनेको यो त्यहाँको शासन पद्धति के छ भन्ने आधारमा फेरिरहन्छ। हो, आज नेपाल भिकमङ्गा तन्नम र कस्तामा गर्व गर्ने भए यिनीहरू भने कपुतन्त्रेले त भन्दा हामी एलडिसी ग्रुपको अध्यक्ष भयौँ भन्दा यहाँ बाटोमा माग्ने मान्छेहरूको कोही चाहिँ अध्यक्ष भए भनेर तपाईँको घरमा तपाईँको भाइ दाई आयो भने तपाईँ गर्व गर्नुहुन्छ कि लज्जाको कुरा हो?
अति कम विकसित देशको
जुन लज्जाको कुरा हो त्यसमा गर्व गर्ने पद्धति यिनीहरूले बनाए नि। तपाईँले अघि मेकालेको कुरा गर्नुभयो नि, उसले गराउनु खोजेको त्यही थियो, ऊ सफल भयो। अब आजको युग भनेको चाहिँ डिम्याकालाइजेसन, यसको प्रयत्न त धेरै अगाडिबाट सुरु भएको छ। त्यो मात्रै होइन कि आजको युग भनेको अब रिओरिएन्टेसनको युग हो।
वेदको सन्दर्भ पटक पटक आयो होइन, त्यो कहिले बनेको थियो भन्ने भन्दा पनि त्यसमा अहिलेसम्म प्रमाणित भएका कुराहरू हेर्ने हो भने वेदमा 423 जनाको योगदान रहेछ। 423 जनाको योगदान भएको वेद जो पूर्वीय दर्शनको भनौँ, हिन्दू भनौँ, सनातन परम्पराको भनौँ, ओमकार परिवारको सबभन्दा आदि ग्रन्थ अथवा ग्रन्थहरूको सङ्गालो भनौँ, महिलालाई हेपिने, त्याज्य ठानिने, महिलाले वेद पढ्नु हुँदैन भन्ने जुन व्याख्या अपव्याख्या गरिन्छ, त्यति बेला त्यो वेदमा 423 जना मध्ये 25 जना त महिला रहेछ। भने पछाडि त बिचमा त थुप्रै ग्याप भएर छ नि त यो बुझाइमा।
सही कुरा, सही कुरा। जस्तो मैले भने नि अघि त मैले 2300 वर्ष अगाडिको मात्रै कुरा गरेँ। 2300 वर्षको बिचमा 2300 वर्षपछि हाम्रो जुन राज्य राष्ट्र अवधारणा र सिद्धान्त भन्ने पुस्तक लेखियो नि, त्यो चाहिँ वैदिक परम्परामा लेखिएको मौलिक यो राजनीतिक दर्शनको पहिलो किताब हो 2300 वर्ष पछाडि। यहाँ त यत्रो ग्याप तपाईँले देख्नुहुन्छ भने, तपाईँ हेर्नु भने दर्शनमा हेर्नुभयो भने जुन कुमारिल भट्ट र शङ्कराचार्यको युग पछाडि हेर्नुभयो भने मौलिक रूपमा जरोसँग अविच्छिन्न पनि भएको तर मौलिक रूपमा योगदान गर्नेहरू धेरै कम आए, पुरानो कुरालाई नै पुनर्पुष्टि गर्नेहरू आए। अब तपाईँ महाभारतभन्दा पछाडि हाम्रो समाज एक हिसाबले जुन स्थिति गत्यात्मक हुनुपर्ने हो नि, त्यति हुन नसकेको स्थितिको पाटोमा रहेको त्यो देखिन्छ। र खास गरी हामी हेऱ्यौँ भने बाह्य यो हमलाको कारणले गर्दाखेरिमा र आफ्नोमा पनि बारम्बार जुन पुनर्जागृति भइरहनु पर्ने जुन पद्धति हो नि, त्यो हुन नसक्दाखेरिमा केही समस्या आएकै हो। तर अघि नै मैले भने कि यो युग परिवर्तन भइरहन्छ र त्यो क्रमले आज फेरि हामी त्यस्तो सङ्घारमा आइपुगेका छौँ।
अहिले हामीले चाह्यौँ भने, चाहने पहिलो कुरो भयो, त्यो पात्रता विकास गऱ्यौँ भने अब फेरि हामी अग्रणी बन्न सक्ने अवस्था छ। तर त्यसका लागि धेरै कुरा छन्, तर कम्तीमा पनि तिनवटा कुरामा पूर्ण प्रतिमान परिवर्तन नभई सुखै छैन।
जस्तो कि
राजनीति तन्त्र, शिक्षा तन्त्र र अर्थतन्त्र, यीसँग जोडिएका अरू कुराहरू पनि छन्। यी तिनवटै कुरो अघि तपाईँको प्रश्नको परिशेषमा कतै थियो नि, यो किन जरोकिलो महाअभियान भनेर एकैचोटि धेरैवटा क्षेत्रबाट काम सुरु किन गर्नु पर्यो होला भन्ने कुराको उत्तर यहाँ छ। किनभने आज नेपाललाई र नेपाल सँगसँगै फेरि नेपाललाई अगाडि बढाउनु परेको हामी नेपालमा भएको कारणले गर्दा मात्रै होइन, हामी नेपाली भएको कारणले नेपाल राम्रो, हामी हिन्दू भएको हुनाले हाम्रा शास्त्र राम्रो भनियो भने त्यो कुरो हाम्रो भए पनि त्यसको दृष्टिकोण भनेको त्यो फासिस्ट जस्तो, नाजी जस्तो त्यस्तो हुन जान्छ। यसमा केही मतलब छैन कि हामी कुन रक्तवंशका थियौँ त्यसबाट त्यसलाई अगाडि बढाउँ, त्यो कारण होइन। कारण के हो भने आज संसार जुन परिस्थितिमा उभिएको छ त्यो परिस्थितिलाई हाँक्ने सिद्धान्त, त्यो परिस्थितिलाई हाँक्ने दर्शन, त्यो परिस्थितिलाई मार्गनिर्देशन गर्न सक्ने व्यवहारहरू हाम्रा वैदिक ग्रन्थहरू र त्यस पछाडि यहाँ उसँगै सहजीवी रहेका विभिन्न सभ्यताहरूमा रहेका छन्। यो सारा संसारको हितको लागि। तर सारा संसार एकैचोटि उठाउन खोज्यो भने त सकिँदैन। हामी आज नेपालमा छौँ र संजोगले नेपालको आजको जनसङ्ख्याको साइज, यहाँको चाहिँ अर्थतन्त्रको साइज, यहाँको भौगोलिक साइज यस्तो छ कि कुनै पनि महाअभियान सुरु गर्दाखेरिमा एउटा प्रतिमानको रूपमा, एउटा नमुनाको रूपमा त्यसलाई त्यहाँ लागू गरेर अनि सारा संसारलाई देख्यौ त यस्तो गर्न सकिन्छ भनेर देखाउनको लागि यसको अवस्थिति, यसको मात्रा, यो सबै कुराले यो अनुकूल छ। त्यो कारणले हामी यो सुरु गर्दैछौँ। तर मूल कुरो भनेको के हो भने आजको जुन युग छ, जुन सन्धि युगमा हामी छौँ, त्यो बेलालाई मार्गदर्शन गर्नको लागि हामीसँग ती चिजहरू छन्।
र फेरि सँगसँगै हाम्रो मात्रै ठिक हो भन्ने तर्क भन्ने भन्दा पनि त्यो महाअभियानको नामले नै धेरै कुरा बताउँछ नि। जरो र किलो, जुन ठाउँको जरो अथवा जुन ठाउँको कुलो जिन हो त्यसैमा आफ्नो कुलाधर्म नछोड्नु भने जस्तो।
सही कुरो। यसमा मैले जोड्नुपर्ने चाहिँ के छ भने जसरी रुखको जरो एक ठाउँमा गाडिएको हुन्छ, उसले जे जति त्यहाँ अडिनेदेखि लिएर जे जति खाद लिनुपर्ने हो त्यहाँबाट लिन्छ, तर हावा, पानी र प्रकाश त चारैतिरबाट लिन्छ। त्यसो भएको हुनाले विज्ञानका कुरा, प्रविधिका कुरा कुनै अर्को सभ्यतामा विकास भएका रहेछन् भने पनि तिनलाई लिनुपर्छ। कुरा के मात्रै हो भने नि प्रतिमान चाहिँ आफ्नो मौलिक हुनुपर्छ, उपमान एनालोजी भन्छ नि, इक्जाम्पल चाहिँ अन्यत्रबाट पनि लिन मिल्यो, कम्पेयर र कन्ट्रास्ट जहाँ कहीँको पनि लिएर गर्नु पर्यो, तर प्रतिमान जसलाई भनिन्छ प्याराडाइम अथवा चाहिँ आफ्नो आदर्श जुन हो त्यो आदर्श भनेको चाहिँ आफ्नै मौलिक, तर त्यत्तिकै होइन है। त्यसो भएर हामीले आधारशिला चतुष्टय भन्छौँ, विज्ञानको बुद्धि, प्रविधिको प्रगति, धर्मको विवेक, सहृदयताको सम्बन्ध, यी चारवटा मापदण्डबाट त्यसलाई परीक्षण गरेर हेर्नु पर्यो र लिनु पर्यो। र के हुन्छ, आफ्नै शरीरमा पनि ट्युमर पलायो भने त काटेर फाल्नुपर्छ नि। त्यसो भएको हुनाले आफ्ना भन्ने बित्तिकै मलमूत्रदेखि लिएर सबै कुरो ठिक भन्ने होइन, त्यो भन्ने बित्तिकै त त्यो कुपमण्डुक भयो। अघि मैले जुन स्थिति गत्यात्मकताको कुरा गरेँ नि, स्ट्याटोडाइनामिजमले के भन्छ भन्दा तिम्रो ज्वरो त्यहीँ रहोस्, तिमी त्योसँग अविच्छिन्न रहु, तर पारिस्थितिक जुन विभिन्नता आउँछ त्यो विभिन्नता अनुसार त्यसलाई विज्ञान, प्रविधि, धर्म र सहृदयताको कसीमा जाँचेर फेरि के कुरो लिनुपर्ने हो, के कुरो त्याग्नुपर्ने हो, त्यसरी अगाडि जानुपर्छ भन्ने मान्यता यसमा फेरि निहित छ।
र यो तपाईँले भनेको विषयको अब फेरि त्यो त्यसकै अवरोध र त्यसकै पारिस्थितिक अवस्थाकै कुरा गर्दाखेरि लर्ड म्याकालेमा पुगे पनि भयो अथवा हिजो अस्ति क्लास अफ सिभिलाइजेसनमा 1992मा आइपुगे पनि भयो स्यामुएल पी हन्टिङटनमा। मूलभूत रूपमा दबदबाको एउटा उपरी संरचनाको आधार त अर्थतन्त्र हो होइन। अब अर्थतन्त्रमा बिस्तारै बिस्तारै चीन पनि तङ्ग्रिँदैछ, जसका कारणले अब बहुकेन्द्र भन्न थालेका छौँ राजनीतिमा। अब त्यो एक दशकमा त बहुकेन्द्रीय भनि नै हाल्छौँ, अझ एसिया केन्द्र भन्छौँ 20 वर्षमा। तर त्यसभन्दा पनि सशक्त र एकदमै जरो गाड्ने कुरा चाहिँ त्यो अघिको तपाईँले भने जस्तो जरो किलोको बिम्बमा भने होइन, त्यस्तो जरो चाहिँ दुईवटा कुराले गाड्ने रहेछन् क्या, लर्ड म्याकालेले भने पनि र यतापट्टि स्यामुएल पी हन्टिङटनले भनेको कुरा पनि, भाषा र सभ्यता। त्यो सभ्यताभित्र संस्कार पनि पर्यो, धर्म पनि पर्यो। यी दुईटा कुराको त बेलायत खुम्चिँदैछ, अझ ब्रेक्जिटबाट बाहिरिँदैछ, तर यी दुईटा कुरा त झन् फैलिया छ, फैलिया छ झनै।
अब हामीले यसलाई कसरी हेर्नु पर्यो भने नि, यो शिक्षाको भाषाको कुराहरूमा पनि यी कसरी अगाडि बढ्छन् अथवा पछाडि हट्छन् भन्ने कुरामा संरचना प्रधान हो। तपाईँले जस्तो कुन कुन शिक्षा पद्धति र कुन अन्तर्वस्तुहरू राख्नुभयो भन्ने हो। त्यसो भएको हुनाले आजको विश्व परिवेशले हामीलाई एउटा अवसर के दियो भने नि, तपाईँ भाषा अङ्ग्रेजी नै राख्नुभयो भने पनि भाव संस्कृत राख्न सक्ने हुनुभयो। आइफोन तपाईँले युएसबाट ल्याए पनि त्यसको कलर रिङ ब्याक टोन चाहिँ नै वैदिक ऋचा पनि राख्न सक्ने हुनुभयो। हार्डवेयर अहिले सुरुवाती दौरमा हार्डवेयर तपाईँले अन्त कहीँको लिनुपर्ने हुनसक्छ, लिनै पर्ने परिस्थिति छ, लिने हो। तर त्यसको जुन सफ्टवेयर छ नि त्यहाँबाट हामी सुरु गर्न सक्छौँ। जस्तो म त स्वक्रियात्मक पद्धति भन्दछु, त्यो पद्धतिमा हामीले अहिले के भन्यो भने बारम्बार नेपालमा, इन्डियामा, अन्यत्र पनि गुरुकुल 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 चाहिँ भनिरह्यो, तर गुरुकुल पद्धति भनेको के हो त, कसरी चल्थ्यो, त्यसको व्यवस्थापन कसरी हुन्थ्यो, यो कुराहरू नभएको हुनाले जस्तो हामीले हालसालै
र त्यो अहिलेको आधुनिक भनेको विश्वसँग प्रतिस्पर्धा गर्ने भनिएको शिक्षा पद्धतिसँग त्यसको अन्तर्सम्बन्ध समन्वय कसरी हुन्छ?
त्यो कस्तो छ भन्ने कुराको बारेमा काम भएको रहन्छ। त्यसो भएर अहिले हामीले के सुरु गऱ्यौँ भने नेपालका पनि वरिष्ठ वरिष्ठ प्राध्यापकहरू सहित भएर म आफै त्यसमा लागिरहेको छु। हामीले अहिले सुरु के गर्यौँ भने त्यसो भए के हो त गुरुकुल पद्धति, हामी केही समय हामीलाई लाग्छ, तर हामी बिस्तारै शिक्षा पद्धतिमा जरोकिलो के हो, कसरी गर्ने हो, त्यसमा हामी काम गर्दैछौँ। अर्को भनेको अर्थतन्त्र। अर्थतन्त्रको कुरा गर्दा संसारभरि आज के भनिन्छ कि त पुँजीवादी अर्थतन्त्र छ, कि समाजवादी छ, कि मिश्रित छ भनिन्छ नि। तर हाम्रो अर्थतन्त्र ती दुईटा र ती दुईटाबाट बनेको ठिमा तेस्रो समेत गर्दा ती कुनै पनि होइन हाम्रो मौलिक त। त्यो के हो त? हामीले त्यसलाई सहृदयता अर्थतन्त्र भन्ने नाम दिएका छौँ र अहिले एउटा समूह चाहिँ त्यसमा रिसर्चमा लागिरहेको छ। बारम्बार हामीले जोड दिएको कुरो के हो भने अनुसन्धानबाट हामी सुरु गर्छौँ। जस्तो राजनीतिक दर्शनमा त अघि नै मैले भने हामीले राज्य राष्ट्र भनेर त्यसमा पर्याप्त 20 वर्ष जति अनुसन्धान गरिसकेर त्यो हामीले प्रस्तावित गरिसक्यौँ, बाहिर आइसक्यो। अहिले नेपाली भाषामा निक्लेको छ, तर कता कति चुइएर गएको हिसाबमा पनि तपाईँले हेर्नुभयो भने हाम्रै छेउछाउमा, हाम्रै छेउका देशहरू हेर्दा त भीमका आएछन् नि, उनीहरूले पनि होइन हाम्रो देशको समस्याको समाधान पनि नेपालको निर्मल मणि अधिकारी भन्ने एकजना छन् अरे, उनले निकालेको सिद्धान्तमा छ अरे भनेर पब्लिक फोरममा कुरा हुन थालिसकेको अवस्था छ। त्यस्तै चाहिँ गरेर अब हामी अर्थतन्त्रमा पनि हामी कुरा गर्छौँ, हामी शिक्षातन्त्रमा पनि कुरा गर्छौँ, उद्यमशीलता रोजगारीका लागि हामीले केही कामहरू सुरु गरेका छौँ। किनभने जबसम्म नेपाल भन्ने जुन देश छ त्यसको शासनतन्त्र र त्योसँग जोडिएका अवयवहरूमा हामीले हाम्रो मौलिकतालाई मान्ने, स्थिति गत्यात्मकतालाई मान्ने खालको संयन्त्र व्यक्तिहरू लान सक्दैनौँ नि, यो दिगो हुँदैन। मान्छेले प्राज्ञिक रूपमा प्रशंसा गर्ने चाहिँ हुनसक्छ, ओहो फलानाले बडा गजब कुरो भन्ने खालको, तर त्यसको व्यवहारिक कुरा गर्नको लागि सङ्घीय शक्ति कलौ युगे यो सङ्गठन गरेर राम्रो कुरो भएर मात्रै पनि हुँदैन, राम्रो कुरो भएकाहरू बलियो हुनु, तेजस्वी हुनु, सशक्त हुनु त्यो पनि जरुरी छ। त्यसो भएको हुनाले अहिले हाम्रो जोड भनेको हामी एकातिरबाट जुन सफ्टवेयर पाटो भन्यो नि, यो राजनीति तन्त्र, शिक्षा तन्त्र, अर्थतन्त्र सँगसँगै जोडिएका अन्य अवयवहरूको अनुसन्धान गरेर त्यसको सिद्धान्तीकरणको काम पनि भइरहेछ। सँगसँगै त्यसका आधारमा सङ्गठन निर्माण गरेर हाम्रो नेपालमा कब्जा जमाएको जुन कपुतन्त्र छ त्यसलाई विस्थापित गरी जरोकिलो नेपालमै भएको राजनीतिक शक्तिलाई कसरी स्थापित गर्ने हो र विजयी भाव लिएर नेपाल भनेको दिनहीन मगन्ते यो खालको सोच राखेर होइन कि हामी भनेको वैदिक सभ्यता, हामी भनेको सृष्टिको मूल भूमि, हामी भनेको इतिहासमा धेरै सभ्यताहरू बिलाएर कि ती अहिले म्युजियममा छन् कि ती अहिले किताबमा छन्, तर हामी पश्चिमा मानक अनुसार पनि हजारौँ वर्षदेखि जीवन्त छौँ। कुनै जीवनदायिनी शक्ति नभएको भए हामी बाँच्थ्यौँ। डाइनोसर बाँचेन, मान्छे किन बाँच्यो? विज्ञानमा पनि त्यसको उनीहरूले चाहिँ दिएका छन् नि कारण। त्यसको कारण के हो भने स्थिति गत्यात्मक भएर परिस्थिति अनुसार आफूलाई ढाल्न सक्ने, नेतृत्व लिन सक्ने भएको हुनाले हो। नेपालसँग थियो त्यो, अहिले बिचको समय अन्यल भयो जस्तो लागेको छ हामीलाई। हेर्दा 7 सालदेखिबाट सङ्क्रमणकाल भनेको छ, सकिएन भन्दा हामीलाई अप्ठ्यारो पनि लाग्छ। तर व्यक्तिका जीवनमा यी समय भनेका लामा भए तापनि सभ्यताको जीवनमा यो लामो समय होइन। त्यसो भएको हुनाले अब जागरणको, पुनर्जागरणको सङ्केत जुन देखिएको छ त्यसले यो सबै कुरालाई जसलाई बढार्नु पर्ने हो कसिङ्गर त्यसलाई बढार्छ र संरचनागत परिवर्तन गरेर पहिले नेपाललाई सच्याउने हो। विकल्पको कुरा म गरिरहेको छैन। विकल्प भनेको त अहिले चलिरहेको बिचमा एउटा व्यक्तिको ठाउँमा अर्को व्यक्ति, एउटा पार्टीको ठाउँमा अर्को पार्टी आउने कुरा हो। पुरै प्रतिमान परिवर्तन।
त्यो सभ्यता र इतिहासका दृष्टिकोणले त्यो लामो समय होइन। र फेरि सूचना प्रविधि रूपान्तरण र सबै दृष्टिकोणले यो फेरि उताकै फेमोको पछिल्लो 1000 वर्षमा जे भयो त्योभन्दा धेरै पछिल्लो 100 वर्षमा भयो र पछिल्लो 100 वर्षमा जे भयो त्यति नै कुरा पछिल्लो 10 वर्षमा भयो। अहिले त फेरि त्यो गत्यात्मकताको त्यो दौडलाई पनि त पक्र्नु ठम्याउनु पर्यो नि।
सही कुरा। त्यही कारणले गर्दा जसरी भारतमा आज जुन राजनीतिक विचार मूलधारमा आयो नि, त्यसलाई करिब करिब 75 वर्ष 80 वर्ष समय लाग्यो भएर।
1925बाट सुरु भयो।
चीनमा त्यसलाई त्योभन्दा कम समय लाग्यो, तर तपाईँ हेर्नु हो भने केही दशक त्यहाँ पनि लाग्यो। तर आज जुन हामी नेपालमा गर्दैछौँ नि, जरोकिलो महाअभियान भनेको 2072 सालमा दसैँको घटस्थापनाको दिनमा मैले मेरी श्रीमती मेरो बायाँपट्टि राखेर निकै एक किसिमले भन्दा व्यथित पनि भएर, तर अनुसन्धान 2 दशकसम्म गरिसकेर राज्य राष्ट्र सिद्धान्त बनेको हुनाले ऊर्जावान भएर पनि अबको मेरो जीवन भनेको नेपाललाई आफ्नो जरोकिलो बलियो बनाएर विश्वको अग्रणी बनाउनमा लगाउने हो भनेर वैदिक विधिपूर्वक सङ्कल्प लिएर सुरु गरेको कुरो थियो। मसँग त ठुलो मिडिया आदि इत्यादि केही थिएन, फेसबुकमा मैले लेखेँ, तर त्यही फेसबुकमा लेखेको भरमा यति छोटो समयमा यति व्यक्तिहरू जोडिसके, कति व्यक्तिहरू हामी अहिले जोडिन सकेका छैनौँ तर तपाईँसँग छौँ भनिरहेका छन्। र खास गरी विचारको तहमा जुन यसले तरङ्ग पैदा गरेको छ नि, त्यो हेर्दाखेरिमा तपाईँले अहिले भने जस्तै जुन गत्यात्मकता हो, त्यो गत्यात्मकताको पाटो असाध्यै छिटो छ अहिले। र हामीलाई आत्मविश्वास भएको कारण पनि के हो भने नि, त्यो छिटोपनले गर्दाखेरिमा।
यो कार्यक्रममा तपाईँको आगमनको सङ्केत भनौँ, संयोग भनौँ, भौतिक रूपमा हाम्रो भेट पहिलो पटक हुँदैछ, त्यो पनि यो कार्यक्रम रेकर्ड गर्नु 5 मिनट अगाडि भौतिक रूपमा।
हजुर,
कर्ण फुसफुस भनौँ, टेलिफोन संवाद पनि जम्मा जम्मी 2-3 दिन अगाडि यही कार्यक्रम तय गर्ने सिलसिलामा मात्रै भएको। मैले पनि तपाईँका विषयमा थाहा पाएको, एपी1ले भनौँ, तमसोमा ज्योतिर्गमयमा भनौँ, सञ्चालकका हैसियतले मैले पनि त्यही सामाजिक सञ्जाल मात्रै होइन, यो कार्यक्रम र यसका लागि सुयोग्य पात्र चाहिँ डाक्टर निर्मल मणि अधिकारी छुट्नु हुँदैन भनेर बारम्बारको झकझकाहट र ढाडसका कारणले मैले ल्याएको। त्यसैले त्यो तपाईँको फैलावट त यसै पनि यसकै कारणले पनि देखिन्छ नि।
सही कुरा हो। हामीले जुन जब काम सुरु गऱ्यौँ गर्दाखेरिमा हो, म आफू चाहिँ तयारीमा थिएँ। मैले जब मेरो कविवर भानुभक्त पोखरेलसँग विराटनगरमा 2053 सालमा 7 दिनसम्म हामी सँगै बस्यौँ। उहाँ साहित्यको हुनुहुन्थ्यो, म संस्कृतिमा लेख्न भर्खर सुरु गरेको थिएँ साहित्यबाट। तर उहाँले मलाई केही कडा प्रश्नहरू जुन राख्नुभयो, त्यो प्रश्नले दिएको अन्तर्प्रेरणाले फेरि मेरो पिताजी पण्डित रुद्रमणि अधिकारी यो देशमा राजादेखि रङ्कसम्म सबैले मानेको, त्यो पनि वेदको आधिकारिक विद्वान भनेर मानेको, त्यो पारिवारिक पृष्ठभूमि थियो। उहाँले त्यसलाई झकझक्याइदिनु भयो र मलाई करिब करिब 20 वर्ष के को लागि लाग्यो भने वैज्ञानिक सत्ययुग भन्ने लक्ष्य निर्धारण गर्नको लागि, वैज्ञानिक सत्ययुगसम्म जानको लागि राजनीतिक प्रणाली राज्य राष्ट्र भन्ने निर्धारण गर्नको लागि र त्यो सबैको लागि आधारशिला चतुष्टय विज्ञानको बुद्धि, प्रविधिको प्रगति, धर्मको विवेक, शरीरताको सम्बन्ध भन्ने त्यसमा त्यो स्थिर हुनको लागि लाग्यो। त्यस पछाडि अघि नै मैले भने सङ्घीय शक्ति कलौ युगे भनेको हुनाले त्यसपछि मात्रै मैले के भने अब म सङ्गठन पनि गर्छु। अहिले मैले जानाजान म भन्ने शब्द प्रयोग गर्दैछु, जबकि आजको मितिमा कुरा गर्दा चाहिँ मैले अब हामी भन्नुपर्ने हुन्छ, म विगतको कुरा गरेँ हुनाले। त्यस पछाडि यति धेरै मान्छेहरू र अनि यसमा हामीले एकदमै ध्यान गरेको कुरो के हो भने जसलाई हतार छ नि, जसले राज्य सत्तामा हिजो तर मारिसकेको छ र आज एउटा विकल्प यता पनि हुनसक्छ भनेर आउने गरेको छ नि, त्यो मान्छेलाई हामीले प्रवेश निषेध गरेका छौँ। आज जति पनि व्यक्ति हो, आज जति पनि तपाईँ हेर्नु भने यसका मूल मूल मान्छेहरू, उनीहरूलाई म आफैले प्रशिक्षित गरेर, म आफैले हुर्काएर, म आफैले एउटा विश्व दृष्टिकोण दिएर र अन्यत्र भएका केही सङ्ख्यामा रहेकाहरू पनि त्यहाँको पुरै छोडेर फेरि हो क ख ग घ, क ख ग घबाटै म हेर्छु भन्ने गरेर आएको हुनाले म त तपाईँको अगाडि जुन बोल्दाखेरिमा मेरो आत्मविश्वास झल्किन्छ नि, यो सकारण छ
त्यो त चास्नी चाख्न आउने जस्तो पनि, ब्रेन वास गरेर ब्याप्टाइज भन्छ नि, झल्किन्छ कि झल्किँदैन दर्शकले थाहा पाउनु होला।
पक्कै।
आत्मविश्वास भनेको फेरि आफैले भन्ने कुरा हो। यो पुनर्जागरण भन्ने कुरा चाहिँ त्यसो भए उत्तर इटालीबाट 14औं शताब्दीको उत्तरार्धमा जसरी युरोपमा सुरु भयो त्यो बल्ल नेपालमा सुरु हुँदैछ।
अब त्यसरी चाहिँ बुझ्नु हुँदैन हामीले। मेरो जुन अहिले 43औं किताब निक्ल्यो, नेपालको पुनर्जागरणको अर्थ र आधार, यो विषयमा मैले लेखेको पनि छु, एउटा त्यहाँ अध्याय छ यसमा। यो जुन पुनर्जागरण छ नि, त्यो पुनर्जागरण भनेको चाहिँ युरोपमा चलेको पुनर्जागरणको नेपालको इन्डिजिनाइजेसन भन्छन् कि उनीहरूले भन्दाखेरिमा चिज त्यहीँको, तर नेपालको कुरो पनि अथवा कुनै देशको कुरो पनि राखौँ, त्यसरी होइन।
यो भनेको के हो भने पुनर्जागरण, रेनासा शब्दहरू मिल्न गए तापनि र अघि मैले उपमान भन्ने शब्द प्रयोग गरेँ एनालोजीको लागि युरोपबाट लिन सकिए तापनि मूलतः जुन पुनर्जागरणको हामी कुरा गर्दैछौँ नि त्यो हाम्रोमै रहेको कुरा हो। तपाईँले हेर्नुभयो भने जस्तो राजनीतिक रूपमा हेर्नुभयो भने नेपाल भूराजनीतिक अवस्थामा त 1800 वर्ष अगाडिको इलाहाबादको समुद्रगुप्तको अभिलेख हेर्नुभयो भने पनि कामरूप कामाख्या आजको असमदेखि कर्तृपुर आजको कुमाउँसम्म थियो, यता मानसरोवरदेखि गङ्गासम्म थियो। त्योभन्दा अगाडि जानुभयो भने त हामी त कश्मीरसम्म नेपाल थियो नि, तर बिचमा सानो सानो टुक्रा भएको थियो। पृथ्वीनारायण शाहलाई गुरु गोरखनाथको आशीर्वादले पृथ्वीनारायण शाहले जुन काम सुरु गरे, सुरु गर्दाखेरिमा गोर्खाभन्दा अलि ठुलो बनाऊ भन्ने नै थियो होला, तर जब भक्तपुर जितिसके पछाडि यो राज्यको नाम उनले नेपाल भन्ने नै स्वीकार गर्छन् र त्यहाँ काठमाडौँ जित्दाखेरिमा कुमारीलाई ढोगेर त्यहाँ खड्ग उनले साट्छन् नि, त्यो भनेको के भनेको हो भने हजारौँ वर्षदेखिको जुन यहाँ रहिआएको छ अविच्छिन्नता त्यसलाई स्वीकार गरेको हो। म त्यसको उत्तराधिकारी हो। वंश फेरियो होला, राजा फेरियो होला, तर नेपाल भनेको त वैदिक निपगणले आबाद गरेको देश हो नि। यहाँ त तपाईँलाई इतिहासमा पढाइन्छन् काठमाडौँ उपत्यका 5000 वर्ष अगाडि यहाँको पानी फाले पछाडिबाट बल्ल नेपालको इतिहास सुरु गर्छन्। त्यो त काठमाडौँ उपत्यकाको कुरा, त्यो त काठमाडौँ उपत्यकाको कुरा, त्यो त उपत्यकाभन्दा पहिला डाँडा काँडामा त बस्ती थियो होला नि।
विचित्रको कुरा, त्यो पनि अविश्वसनीय, अविश्वसनीय, त्यो पनि मञ्जुश्रीले खड्गले काटेर भन्नु।
वास्तवमा नेपाल त नदी सभ्यताभन्दा पनि पहिला यो त डाँडा सभ्यताको, यो शैल सभ्यताको देश हो नि, त्यसको त पढाइ भएकै छैन। जे होस्, पृथ्वीनारायण शाहको पालाबाट
अलिअलि यसमा गुरु गोरखनाथले प्रकाश पार्नु भएको छ, नत्र भने धेरै योगिनहरू
अनि योगी नरहरिनाथको काम यसमा भएको छ। अनि हामी हेऱ्यौँ भने पृथ्वीनारायण शाहको जुन काम हो नि त्यो भनेको चाहिँ नेपालको पुनर्जागरणको आरम्भ बिन्दु थियो। तर बिचमा केही विचारकहरू आए, त्यो किताबमा मैले सविस्तार चर्चा गरेको छु। तर मूलतः नेपाल भनेको युरोपेली प्रतिमान अनुसार चल्या हो। तपाईँले त्यो राणाकालको कुरा गर्नुहोस्, तपाईँले त्यो पञ्चायतकै कुरा गर्नुहोस्, तपाईँले बहुदलको कुरा गर्नुहोस्, अहिलेको गणतन्त्र भन्नुहोस्, तपाईँलाई सुन्दाखेरिमा अनौठो लाग्न सक्छ, पञ्चायत समेत त्यही हिसाबले चल्यो।
त्यो स्वाभाविकता हो, मैले अघि पनि भनिरहेको छु।
तर आज अब के हो भने नि पृथ्वीनारायण शाहले जुन सुरु गरेको पुनर्जागरणको चेतना हो, उनलाई क्रिटिकल्ली हेर्ने मास पनि छ, मलाई थाहा छ त्यो कुरालाई पनि हामी सम्बोधन गर्छौँ, गरेका छौँ, गर्ने हो। जस्तो हामी संस्कृतको मात्रै कुरा गरेका छैनौँ नि, भक्तपुरमा हामीले नेपाल भाषाका प्रचलित लिपि सिकाउनलाई त्यहाँ हामीले वर्कसप आयोजना गऱ्यौँ, काष्ठकलाको आयोजना गऱ्यौँ। भोलि मैथिली लगायतका अरू भाषाहरूमा पनि हामी काम गर्छौँ, नेपालका मौलिक रैथाने सबैमा हामी काम गर्छौँ। किनभने यो भनेको उता पश्चिमको जस्तो बाइनरी सिस्टम, कम्युनिस्ट र काङ्ग्रेसहरूले भने जस्तो कि यो सत्य कि त्यो सत्य, कि अन कि अफ भन्ने पद्धति होइन हाम्रो। हामी त बहुलता विविधतामा काम गर्न सक्ने वैदिक मान्यताका भएका हुनाले हामी यी सबैको संरक्षण गर्छौँ। मूल कुरो अहिले मैले जोड्न खोजेको कुरो के हो भने पृथ्वीनारायण शाहले सुरु गरे तापनि बिचमा सुसुप्त रहेको पुनर्जागरण सचेतना जाग्रत भएको अहिलेको यो युग हो। एकातिर हेर्दा प्रभुत्व त कपुतन्त्रकै छ, प्रभुत्व त पराई प्रतिमानकै छ, तर जागरणको कुलबुलाहटको हिसाबले चाहिँ अब पुनर्जागरणको लागि नेपाल तयार भएको छ। तर यो पुनर्जागरण इटालीबाट सुरु भएको पुनर्जागरण होइन, नेपालमै जरोकिलो भएको हो।
मैले चाहिँ बिम्बका रूपमा त्यस्तै खालको
उपमानमा चाहिँ लिन सकिन्छ, उपमानको रूपमा चाहिँ लिन सकिन्छ।
यो यथार्थका विषयमा तपाईँले भने जस्तो संसारमा भएका रूपान्तरण, हलचल, हल्लीखल्ली, बाहुल्य विस्फोटका कुराहरू र पोस्ट ग्लोबलाइजेसनको सन्दर्भको कुरा गरिरहँदाखेरि नेपाली मानसिकता, बहुसङ्ख्यक मानसिकताको अहिले पनि त्यो जरोकिलो भनौँ, त्यो मूल ग्रन्थहरू भनौँ, त्यो संस्कृति भनौँ, त्यसको अघि तपाईँले भन्नुभएको थियो नि त्यो क्यान्सर लाग्नुभन्दा अगाडिको अवस्था, खालि त्यसकै मात्रै चर्चा छ कि
यसलाई हामीले के हेर्नुपर्छ भने नि, एकातिर राजनीतिमा भोट अनि मान्छेको टाउको गर्नुपर्ने
ट्युमर मात्रै देख्ने कि
हुनाले अनि जनता नै शक्तिवान हुन् आदि इत्यादि भन्नुपर्ने एउटा पद्धति आफ्नो ठाउँमा छ। तर मूलतः संसार चल्छ चाहिँ अग्रणी विचारका कारणले। जुन दिन अग्रणी विचार प्रभुत्वशाली हुँदैन त्यो बेलासम्म मान्छेहरू यस्तै तरिका हुन्छ। तर जुन दिन अग्रणी प्रभुत्वशाली हुन्छ नि, सामान्य जनता भनेको चाहिँ फागुन चैतको पत्कर जस्तो हुन्छ। हुरी यताबाट आयो भने ह्वार्र यता जान्छ, हुरी उताबाट आयो भने ह्वार्र उता जान्छ। सुन्दा अप्रिय लाग्छ तर स्थिति यही हो। यो नेपालमा मङ्गल ग्रहबाट मान्छे आएर कुनै पार्टीलाई भोट हाल्ने हो र? होइन नि। हामी हेऱ्यौँ भने यसलाई जय जयकार गर्ने पनि त्यसलाई जय जयकार गर्ने पनि मान्छे त यिनै हुन्। स्थिति के हो भने हो, सबै मान्छे त्यही हुन्।
सबै नेपाली पञ्च, सबै पञ्च नेपाली भने जस्तो कुनै बेला सबै पञ्चै थिए।
तर के हो भने उनीहरूले एउटा आश्वस्त हुन चाहिँ खोज्छन् क्या, मैले यो कुरो छोडेर जरोकिलो महाअभियानमा लागेँ भने यत्रो 2/3 ल्याएको जुन कम्युनिस्ट सरकार छ, कम्युनिस्ट पार्टी छ, यसको सञ्जालले, यो त माफिया तन्त्र जस्तो हो नि, यसले मलाई बाँकी छोड्दैन कि म के गरी खाउँला, अथवा यता कम्तीमा काङ्ग्रेसपट्टि मात्रै भयो भने के हुन्छ, अथवा मधेसवादी भनेर जसलाई भन्यो नि, उनीहरूमा भयो भने पनि उसले कतै न कतै संरक्षण गर्छ। यो नितान्त नयाँमा लाग्दाखेरिमा संरक्षणै नहुने हो कि गरिखानै नपाइने हो कि भन्ने एउटा अवस्था रहन्छ। तर जुन दिन उसले देख्छ नि होइन यो त बडा प्रदीप्त छ, यो तेजस्वी छ, यो अग्रणी छ, अब भनेको हावा यतातिर बग्दैछ भन्ने थाहा पाए पछाडि यो थेग्नै नसक्ने गरी मान्छे यति धेरै हाम फाल्छन् कि त्यो भनिसाध्य हुँदैन। त्यसो भएको हुनाले त्यो प्रधान कुरो होइन।
र तपाईँले भने जस्तो त्यो त्यसरी नै लहरमै हाम फाल्ने हो भने त यो जरोकिलोको के औचित्य भएर अरू राजनैतिक दल अथवा त्यो दलको कुरा त अहिले आएको छैन, सम्भवतः तयारी पनि गर्दै हुनुहुन्छ होला।
यो व्यवहारिक यथार्थको म कुरा गर्दैछु कि तपाईँले मैले नचाहे पनि समाजमा अधिकांश व्यक्तिहरू लाग्ने त्यसरी हो। तर अग्रणीको मैले कुरा गरेँ नि, यो चाहिँ ल अफ जेनरल हो। ल अफ एक्सेप्सन चाहिँ के हो भने केही अग्रणीहरू हुन्छन् जसले बहुत सोच विचार गरेर, अनुसन्धान गरेर, विश्लेषण गरेर यो कुरोको निरछिर विवेक गर्ने पनि हुन्छन्। अहिलेको चरण भनेको हाम्रो के हो त, यो निरछिर विवेकको चरण हो। यो चरणबाट पारित भइसके पछाडि तपाईँले अहिले कतै झल्काए जस्तो त्यो अहिलेको परिस्थितिमा अहिलेको सिस्टममा काम गरेरै, किनभने हाम्रो त फेरि हिंसाबाट रक्तपात गरेर आउने कुरा होइन नि त, वैचारिक प्रशिक्षणबाट सत्सङ्गबाट आउने कुरा भएको हुनाले यो सिस्टमको चुनावमा पनि जानुपर्ने हुन्छ। त्यो चुनावमा जानुपर्ने बेलामा आवश्यकता अनुसार राजनीतिक दल पनि चाहिने अवस्था आउँछ, त्यो एउटा बेलामा आउँछ। तर आज भनेको मूलतः यो अघि नै मैले परिभाषा दिने शक्तिको कुरा गर्दै थिएँ नि। अब तपाईँ यो 2 वर्षको बिचमै केही मानिसहरूले देखिसकेका छन्, तपाईँ पनि देख्न सक्नुहुन्छ। अबको केही समय पछाडि बिस्तारै नेपालका परिघटनाहरू हामीले भने जसरी परिभाषित हुन थाल्छन्। हाम्रो विरोध गर्नेले पनि हाम्रै कोर्टमा आएर, हाम्रै रिङमा आएर, हाम्रै खेलको नियम मानेर उसले हामीलाई विरोध गर्नुपर्ने परिस्थिति आउँछ।
तर राडीमा सातो मुस्दै नमुस्नु, मुसेपछि खान नघिनाउनु भने जस्तो। तर तपाईँले चाहिँ तिनीहरूकै कोर्टमा जुन अहिले स्थिति बसेको छ, राणाकाल होस्, पञ्चायत होस्, बहुदल होस्, प्रजातन्त्र होस्, गणतन्त्र होस्, यो त युरोपकै मोडलमा हो, त्यसमा सन्देह भएन। छक्क लाग्ला भन्नुभयो, मलाई चाहिँ लाग्दैन। किनभने यहाँ मात्रै होइन, संसारभरि त्यही हो। उत्तर कोरिया म फरक हुँ भन्छ, त्यो पनि फरक होइन, हुन पनि सक्दैन। जसको दबदबा हो त्यही हो। 2000 वर्ष अगाडि सबै यहाँकै जस्तो थियो होला, अब अहिले चाहिँ सबै त्यताकै जस्तो हुनुपर्ने बाध्यता छ। उनीहरूकै रिममा त खेल्न जाने भन्नुभयो नि तपाईँले पनि,
तर यस्तो हो नि, तयारी प्रतिमान आफूसँग तयार गरेर जाने हो। त्यहाँ किन जानु पर्यो भने त्यहाँ त अहिले कसैको कब्जा छ र जुन ढोकामा जस्तो ताला लागेको छ नि, पहिलोपल्ट खोल्नलाई त त्यही चाबी प्रयोग गर्नुपर्छ। जब चाबी खोलिन्छ नि त्यस पछाडि त्यहाँ ताला लगाउने हो कि नलगाउने हो। बडा रोचक कुरो के छ भने हाम्रो त ताला चाबी नै नचाहिने सभ्यता हो नि, भने लाउँदै नलाउने हो कि के हो भन्ने त आफू निर्णय गर्न सकिन्छ नि। त्यसो भएको हुनाले एउटा तहमा तपाईँले आज जुन संरचना रहेको छ नि त्यो संरचनासँग त्यसलाई बुझेर त्योसँग काम गरेर त्योसँग कहिलेकाहीँ सहकार्य गरेर कहिलेकाहीँ त्यसलाई थप्पड पनि हानेर त्यहाँभित्र काम नगरी सुख छैन। यो चाहिँ आधा सत्य यो कुरा हो। तर त्यसैमा गएर रमाउने हो कि आफूले केही गर्ने हो भन्नलाई अघि मैले स्वक्रियात्मक भन्ने शब्द प्रयोग गरेको थिएँ, त्यसमा फरक हो। नेपालमा हामीले के देख्यौँ भने जो पनि राणाको विरोध गरे होलान्, पञ्चायतको गरे होलान्, काङ्ग्रेसको गरे होलान्, एमालेको माओवादीले फेरि विरोध गर्यो, उनीहरूले गरेको कुरो के थियो भन्दा अहिले भइरहेको शासन सत्तालाई कसरी सिद्ध्याउने हो भन्नेमा उनीहरूको पर्याप्त तयारी भयो। तर जुन दिन म त्यहाँ पुग्छु नि त्यो दिन के गर्छु भन्नेमा उनीहरूले काम गरेनन्। यो मानेमा हामीले अहिले काम गर्न खोजेको केही काम सुरु भइसकेको पनि के हो भने
होइन? त्यो काम गरेनन् भन्नै परेन, उनीहरू पनि त्यसको विकल्पमा आउने त्यसैको निरन्तरता त हो।
त्यही कारणले, किनभने उनीहरूले काम गर्न नसक्नु अथवा विकास गर्न नसक्नु कुरो भनेको के हो भने अङ्ग्रेजीमा भन्छ नि आउट अफ the box भन्ने, त्यो सोचेनन् नि त। त्यही परम्परा त्यही खेलभित्र चाहिँ उनीहरू थिए।
तपाईँले भने जस्तो त्यो आउट अफ बक्स चाहिँ के हो?
हामीले चाहिँ के गर्यौँ भने
यत्रो झन्डै एक घन्टा त हामीले कुरा गऱ्यौँ, के हो त त्यो आउट अफ बक्स चाहिँ मूर्त रूपमा?
अब हो अघि नै मैले सङ्केत गरिसकेँ जसको व्याख्या आज हामीले गर्न भ्याएका छैनौँ। जस्तो हामीले भन्यौँ नि सहृदयता अर्थतन्त्र, अर्थतन्त्रमै हामीले काम गर्न सुरु गऱ्यौँ नि त। अब कसरी त्यो समाजवादी भनिएको पुँजीवादी भनिएको मिश्रितभन्दा अलग हो भन्नेमा हामी कुरा गर्न सक्छौँ, त्यसमा काम गऱ्यौँ। शिक्षातन्त्रको कुरा गर्दाखेरि हामीले नेपालमा अहिले खुलेको गुरुकुल भनेको अलिकति भिक्षा मागेर केही गरेर संस्कृत अनि जजमानी गर्न खोल्ने यस्तो खालको ठाउँ भन्ने मात्रै थियो नि, हामी त्यसको मात्रै कुरा गरेँ। त्यो पनि एउटा पद्धतिमा चलोस्, किनभने जसले यो ब्राह्मणलाई पुरोहित गर्नेलाई जति गाली गरे पनि हाम्रा यी महान सम्पदाहरू जोगाएर ल्याएका उनीहरूले हो, त्यसका लागि उनीहरूको वन्दना जति गर्नुपर्ने त्यो गर्नुपर्छ। सँगसँगै हामीले भनेको चाहिँ के हो, गुरुकुल भन्ने त पद्धति हो। आजको शिक्षा भनेको प्लेटोको एकाडेमीको पद्धतिबाट चलेको छ भने हामी चाहिँ गुरुकुल पद्धतिको पुनरुज्जीवन गरेर पुनः आविष्कार गरेर त्यसलाई लगाउँछौँ भन्यौँ नि।
यस्तै जस्तो गरेर राजनीतिमा अघि नै मैले उदाहरणै दिएँ, मैले भने कि कसरी फरक त भन्दा यसरी जस्तो सङ्गठन पद्धति भन्नु भने हामी त सभा समिति र परिषदको पद्धतिबाट सानो सङ्गठन छ हाम्रो, तर पनि अहिल्यैदेखिबाट हामी वैदिक पद्धतिको सभा समिति र परिषदबाट त्यसलाई बनाइरहेका छौँ। हामी त्यहाँ राज्य राष्ट्र सिद्धान्तको कुरा गरिरहेका छौँ। हामी यो भनौँ शासनतन्त्र चलाउँदाखेरिमा नेपालमा हामी कसरी त्यो वैदिक आदर्श एक ठाउँमा छ, फेरि यो नेपाल मण्डलको हामी उदाहरण लियौँ भने कसरी यहाँ राज्य राष्ट्रको पद्धति अनुसार शरीरताको अर्थतन्त्र अनुसार कसरी चलेको छ भनेर अनुसन्धान गरेर ती सबै कुराको हामी त ढाँचा बनाइरहेका छौँ। कति कुरा बनेका छन्, कति बन्दै जान्छन्। त्यो मानेमा जब त्यो ठाउँमा प्रवेश हुन्छ, प्रवेश भइसके पछाडि यदि आफूसँग केही छैन भने त जे चिज छ त्यहीबाट चलाउनु पर्यो। यसमै हो हामीले ध्यान दिन खोजेको कि यो प्रतिमान परिवर्तन होस्, पात्र परिवर्तन मात्रै नहोस्।
मूर्त रूपमा तपाईँहरू त्यसो भए चाँडै राजनीतिक दलका रूपमा पनि आउँदै हुनुहुन्छ यो अभियान।
अब आजको मितिमा कुरा गर्दाखेरिमा म त विश्वविद्यालयको प्राध्यापक हुँ, औपचारिक रूपमा कुनै पार्टीगत राजनीतिमा म छैन भन्नुपर्ने हुन्छ आजको मितिमा।
थिइन कि छैन? थिइन पनि।
होइन, विगतको त कुरै छोडिदिउँ, किनभने आजसम्म मतलब भयो कि म कुनै औपचारिकमा छैन, तर नेपालमा यो चाहिन्छ भन्नेमा हामीले अठोट सङ्कल्प गरेको अवस्था र तयारी गरेको अवस्था हो। कति छिटो हुन्छ भन्ने कुरो चाहिँ यसमा दुईटा कुरा हुन्छ। एउटा हाम्रो आत्मगत परिस्थितिको कुरा, आत्मगत रूपमा हामी तयार भए तापनि यदि वस्तुगत परिस्थिति तयार भएन भने त्यो काम हुँदैन। तर
त्यो डाक्टर निर्मल मणिको साटो अर्कै कसैले पनि गर्न सक्छ, त्यो वस्तुगत भन्दा।
अर्काले पनि गर्न सक्छ, जरुरी छैन कि यो मेरै नेतृत्वमा म नै राष्ट्रपति, म नै प्रधानमन्त्री भएर यो सबै कुरा होलान् भन्ने पनि छैन। हुनसक्छ मेरो काम भनेको वैदिक ऋषिको जस्तै मन्त्रद्रष्टा, त्यो द्रष्टाको रूपमा त मैले जुन काम गरेँ, अब त्यो सिद्धान्त अगाडि बढेर यसलाई सङ्गठन गर्ने र भोलि राजनीति गर्ने बेलामा चुनाव लड्न जानेहरू त मेरा शिष्य प्रशिष्यहरू, मेरा सहकर्मीहरू, मेरा साथीहरू, उनीहरू पनि हुन सक्छन् नि। त्यो चाहिँ द्वितीय कुरा हो। प्राथमिक कुरा के हो भने हामीले कसैले पनि कल्पना नगरेको, सबैले आजसम्म एकदमै नयाँ कुरो गर्छु भनेकोले पनि वैकल्पिक बन्छु भनिरहेको बेलामा हामीले के भन्यौँ भने वैकल्पिक भनेको पनि त्यहीँभित्रको मेटेरियल त हो नि। त्यसो भएको हुनाले हामी वैकल्पिक होइन कि हामी पुरै प्रतिमान परिवर्तन गर्न चाहन्छौँ मात्रै होइन, गर्नको लागि यो राजनीतिक दर्शन, यो आर्थिक दर्शन, यो शैक्षिक दर्शनबाट हामी काम गर्छौँ भनेर आयौँ नि त। यस मानेमा अब यसले कति समय लाग्छ भन्दाखेरि हुनसक्छ अबको 4-4.5 वर्ष पछाडि जुन चुनाव हुँदैछ नि, त्यही चुनावमै नेपालभरि जरोकिलो महाअभियानको राजनीतिक दलका तर्फबाट उम्मेदवार खडा भएको तपाईँले देखिराखे पनि हुन सक्नुहुन्छ। हुनसक्छ हामीले केही समय प्रतीक्षा पो गर्नुपर्ने हो कि, तर हाम्रा आफ्ना तर्फबाट चाहिँ हामी हाम्रो पूर्ण सामर्थ्य, पूर्ण ऊर्जा, पूर्ण साधना त्यसमा लगाइरहेका छौँ।
राजनीति त अब फेरि तपाईँले त्यो अरू राजनीति वैकल्पिक शक्ति, नयाँ शक्ति भनेर आउनेहरूसँगै तुलना गरौँ भन्नु होला, तर चर्चा त गर्नु पर्यो। 30-35 साल ताका मनु ब्राजाकीहरू पनि राजनीतिको हुटुटी लाएर आउनुभएको थियो अरे। 46-47 साल पछाडि डाक्टर देवेन्द्रराज पाण्डेहरूको पनि त्यस्तै थियो। बिचमा यस्तो क्रमहरू चलि नै रहन्छन् कि केही न केही यो भित्रबाट बाहिर जाउँ अथवा नयाँ गर्न खोजौँ, त्यो हुटुटी हुन्छ। विवेकशील होस्, साझा होस्, अरू के होस्, केही न केही नयाँ गर्न खोजौँ त भन्ने ठान्छन् नि। ती नयाँहरू जस्ता तपाईँहरू चाहिँ होइन।
मैले चाहिँ म अलिकति वेद र विज्ञान दुइटैको मेरो पृष्ठभूमि भएको हुनाले तपाईँलाई के भन्छु भने समाजले हेर्दा चाहिँ यसरी नै शङ्का गरेर हेर्नुपर्छ कि कतै यो व्यक्ति र यो व्यक्तिको नेतृत्वमा आएको अभियान पनि विगतमा भएका जस्तै त होइन, यो गर्नुपर्छ। म के भन्दिनँ भने मैले सुरु गरेको भन्दैमा सबैजनाले मलाई विश्वास गरिदिनुहोस् भनेर त्यो दलिल दिने पक्षमा म छैन। मैले भन्ने मात्रै के हो भने आजसम्म जे गरियो, जुन लिखित दस्तावेजहरू छन्, जुन हाम्रा सिद्धान्तका कुराहरू छन्, हामीले गर्न खोजेको जुन कार्यपद्धति अलिअलि लागू गरेको कुरा छ, त्यसलाई हेरौँ। अब बाँकी कुरा भनेको समय कुरा, तर के चाहिँ हो भने यसरी बिचबिचमा केही व्यक्तिहरू, केही समूहहरू, केही संस्थाहरूले विकल्प खोज्दै आउनु भनेको नेपाली समाज अझै पनि मरेको छैन, जीवन्त छ भन्ने कुराको द्योतक चाहिँ हो। अब यसरी नै प्रयत्न गरेर आउने हो, जो अन्तिममा पल्टाउनेवाला आउने हो नि, यसरी नै प्रयत्न गरेर आउने हो। अब तपाईँले हेर्दा हेर्दै हामीले देख्दा देख्दै यो काम अगाडि बढेर पल्टिहाल्यो भने भोलि तपाईँले निष्कर्ष सुनाउनुहुन्छ कि यसरी यसरी विभिन्न आएका थिए, तर अन्ततोगत्वा त्यो शक्ति चाहिँ मौलिक रैथाने शक्ति रहेछ, जरोकिलो महाअभियान रहेछ तपाईँले भन्नुहुन्छ। भएन भने यो त समाजको कुरा हो कि समाज नासिएर जान्छ।
संसारमा कैयौँ सभ्यता त मासिएर गएर आज कि किताबमा छन् कि म्युजियममा छन्, होइन त्यो पनि छैनन्, कति त अभिलेखै छैन।
कि त त्यस पनि छैनन्, अभिलेखै छैनन्।
भने यदि हाम्रो सभ्यता चाहिँ जीवन्त रहने हो भने यसले त आफूलाई पुनः आविष्कार नगरिकन सुखै छैन। मेरो बुझाइ चाहिँ के हो भने के मानेमा फरक हो भन्ठानेको भने आजसम्म उहाँहरूले जुन प्रयत्न गर्नुभयो त्यो प्रयत्न भनेको पश्चिमा प्रतिमान भित्रैबाट यो व्यक्तिको ठाउँमा हामी गयौँ भने, यो साइनबोर्ड भएको पार्टीको ठाउँमा हाम्रो पार्टी गयो भने केही परिवर्तन होला भन्ने उहाँहरूको मान्यता थियो। हामीले हेर्दा चाहिँ के भन्यौँ भने होइन, यहाँ हामी सिद्धान्तकै तहबाट, वादकै तहबाट, दर्शनकै तहबाट, आर्थिक कार्यक्रमकै तहबाट, शैक्षिक कार्यक्रमकै तहबाट, सबै सङ्गठनात्मक पद्धतिबाट, सभा समिति परिषदको जुन कुरा गरेँ मैले त्यो तहबाट, अनि अनुसन्धान उद्यमशीलता विकासको हाम्रो जुन कार्यपद्धति छ त्यो कारणले गर्दाखेरिमा हामी, अनि त्यस पछाडि विशिष्ट नेतृत्व, सामूहिक कर्तृत्व, संस्थाको स्वामित्व भन्ने जुन पद्धति छ, यी पद्धतिगत विकासमा जोड दिएको हुनाले हाम्रो त्यसरी पानीको फोका जस्तो बिलाउँदैन, हिउँमा लेखिएको नाम जस्तो सहसा मेटिने होइन भन्ने त्यो चाहिँ हाम्रो अठोट हो।
कस्तो देख्नुहुन्छ आउने दिन नेपाली समाज कसरी अगाडि बढ्ला? नेपाली समाज, नेपाली राजनीति, नेपाली अर्थतन्त्र, समग्र नेपाल।
होइन, आजको हिसाबमा हेर्दाखेरिमा यदि कि हामी जस्तै कोही अर्को प्रबलतम शक्तिले यसमा निर्णायक हस्तक्षेप गरेर युगान्तकारी काम र अनि युग प्रवर्तनकारी काम गर्न सकेन भने नेपाल धेरै दुःख, योभन्दा पनि अझ कष्टको बाटोमा अगाडि जाने प्रष्ट सङ्केतहरू देखिन्छ। तर हामी जस्तै हामी नै वा अरू कसैले यसमा निर्णायक हस्तक्षेप गरेर युगान्तकारी हुने पहिला र त्यसको जगमा युग प्रवर्तनकारी काम गर्न सक्यो भने नेपाल यस्ता सङ्कटबाट धेरैपल्ट गुज्रिएको छ। वैदिक सभ्यता, बौद्ध सभ्यता, जैन, बोन, किराँती सभ्यताहरूको जुन सङ्गम स्थल नेपाल हो नि, यो सृष्टिको मूलभूमि, यो यस्ता धेरै सङ्कटहरू यसले पहिला पनि देखेको छ, योपल्ट पनि देख्यो। योबाट उम्किएर वैज्ञानिक सत्ययुग भन्छौँ हामी त्यसलाई, त्यो वैज्ञानिक सत्ययुगको अवस्थामा पुग्ने अवसर पनि आज छ।
हस्, समय संवादका लागि धन्यवाद यहाँलाई।
हस्, धन्यवाद, नमस्कार।
नमस्कार। हामीसँग हुनुहुन्थ्यो जरोकिलो महाअभियानका संस्थापक अध्यक्ष डाक्टर निर्मल मणि अधिकारी। यो अभियान के हो, यसले के गर्दैछ भन्ने विषयमा त यहाँहरूले प्रशस्त रूपमा यो संवादमा पनि थाहा पाउनु भएको छ र यससँग सम्बन्धित विषयहरू डाक्टर अधिकारीले भने जस्तो 43वटा पुस्तक पनि प्रकाशित छन्, उहाँहरूको वेबसाइटमा पनि त्यसका विषयमा जानकारी होला र सँगसँगै युट्युबमा आउने कमेन्ट पछाडि उहाँहरूको प्रतिक्रियाले पनि त्यसमा थप प्रस्ट्याउला। आजलाई तमसोमा ज्योतिर्गमयको यो श्रृङ्खला यति नै। हेर्दै रहनुहोला AP1 HD। नमस्कार।
It's an AP1 presentation.